ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र हामी कार्यक्रम ज्योतिष विज्ञानमा ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्ने प्रयास गर्छौं। सधैँ नै उपस्थित हुन्छौं र हामीसँग टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। टेलिफोन गर्नका लागि स्टुडियोमा दुईवटा टेलिफोन नम्बरहरू छन्। अहिले भर्खरै टेलिफोन गर्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान यी कुरा चाहिँ सही हुनुपर्छ। हामीलाई टेलिफोन गर्ने बेलामा तपाईँले तयारीका साथमा टेलिफोन गरिदिनु भयो भने राम्रो हुन्छ। हामीलाई भन्नलाई पनि, तपाईँलाई सुन्नलाई पनि, अन्य साथीभाइलाई पनि राम्रो लाग्छ। टेलिफोन गर्नका लागि दुईवटा टेलिफोन नम्बरहरू 014721894 एउटा हो भने अर्को नम्बर 4720994। दुईवटा नम्बरमा जुनसुकै नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। घनश्यामज्यू हुनुहुन्छ, प्रविधिमा साथ दिँदै हुनुहुन्छ। उहाँले टेलिफोनमा कोही मित्र टेलिफोनमा आउनु भएको सङ्केत गर्दै हुनुहुन्छ। नमस्कार।
ए नमस्कार।
नमस्कार, कुन ठाउँबाट,
भक्तपुरबाट।
अहिले कसको बारेमा,
छोराको बारेमा।
जन्ममिति
2041 साल साउन 28 गते।
अनि 8 गते, साउन महिनाको 8 गते 41 साल,
साउनको 28 गते, 28 28।
ए 28 गते, 28 गते साउन महिना 2041 साल, समय
हजुर। हजुर। रातिको 9:45 बजे।
9:45 बजे भनेपछि 9 बजेर 45 मिनट।
हजुर।
जन्म जिल्ला
भक्तपुर।
भक्तपुरको। अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ छोराको कुम्भ राशि, शनि आइतबारको जनवार।
हजुर। हजुर।
जिज्ञासा?
छोरा आमा बाबालाई हेर्ने हो कि होइन, अनि समग्रमा भन्नु न।
ल ठिक छ, सबै जोड्छौँ हामी। हस् हस्, धन्यवाद, नमस्कार। तपाईँको छोराको जन्ममितिले पहिलो जिज्ञासामा हामी अलिक बढी केन्द्रित रहन्छौँ। स्थान दोषकरो जीव भन्ने एउटा सूत्र राख्दछ। त्यो जीव भन्ने बृहस्पति भन्ने ग्रह चाहिँ बुवाको कोठामा बसेको छ अनि सँगसँगै केन्द्राधिपत्य दोष भन्ने अर्को सूत्र लाग्दछ त्यही बृहस्पतिलाई। र यसले गर्दा बुवासँगको सम्बन्ध, बुवासँगको विचार नमिल्नका कारणले गर्दा बुवा आमासँग अलिकति थोरै टाढा टाढा भए जस्तो अनुभूति होला। तर हेर्ने सन्दर्भमा स्वगृही बृहस्पति किम कुर्वन्ति ग्रह सर्वे यस्य केन्द्रे बृहस्पति भन्ने सूत्रले फेरि भ्याउँछ। त्यही एउटै एउटै ग्रहलाई ती तीनवटा सूत्र राख्यौँ हामीले यहाँनिर। अन्य दोषहरू जान्छन्, अन्य दोषहरू कमजोर हुन्छन्, उसको हृदयतः खराब होइन, विचार नमिल्नका कारणले गर्दा केही टकराव देखिए जस्तो, केही अलिकति अमेल बेमेल स्थिति भए जस्तो लाग्न सक्छ। यो कुरालाई विचार गरिदिनु होला। अब फेरि अर्को कुराकानी रहन्छ, दाम्पत्य जीवनमा प्रवेश गरिसकेपछिको कुराकानीलाई आधार मान्दै हेर्ने हो भने शुक्र र बुधले विष्णु लक्ष्मी योग, लक्ष्मी नारायण योग, यसरी भिन्न भिन्न ग्रहहरूले भिन्न भिन्न ढङ्गमा भन्नुहुन्छ। तर जे होस्, उसको विवाह पछाडिका दिनहरूमा श्रीमतीका सरसहयोगका आधारमा व्यापार व्यवसायमा रुपियाँ पैसा कमाई दमाई गर्ने कुरामा साह्रै नै धेरै राम्रो अवस्था राख्दछ। फेरि राहु भन्ने ग्रह तृतीय स्थानमा दाजुभाइसँग रहेका कारणले गर्दा उसका दाजुभाइमा त्यति नराम्रो बेमेल स्थिति रहने वा जन्मे जति सबै सानैमा पनि बित्न सक्ने केही केही सङ्केत गर्दछ। तर जे होस्, तपाईँले जुन सोध्नु भएको छ नि पारिवारिक सम्बन्ध सामान्यतयालाई ठिकै भन्नुपर्छ, बिग्रिएको खराब स्थिति होइन, हुँदै होइन, ठिक ठिकै छ पारिवारिक स्थिति। उसको दिमागमा मनमा बुवा आमाप्रतिको एक किसिमको विशेष लगाव रहन्छ, तर चिप्लो लाउँदैन। बुवा आमा भनेर एकदम चिप्लो चिप्लो लगाइरहने जस्तो चाहिँ गर्दैन। त्यो अर्को किसिमको कुराकानी हो। अनि सँगसँगै अहिले दशा चाहिँ चल्दैछ, शनिको दशामा शनिकै अन्तर्दशा चल्दै रहेछ। यो विंशोत्तरी महादशा पल्टायौँ हामीले, यसलाई पनि भुक्त कटाइएको विंशोत्तरी महादशा भन्छौँ। यो 76 सालको 5 महिनाको 5 गते भनेको भदौको 5 गते अर्को वर्षको यो सम्म अलिकति टकरावको सम्भावना राख्दछ। त्योभन्दा पछाडिका दिनहरूमा राम्रो अवस्था, उसको काम पनि बन्ने अवस्था, अगाडि बढ्ने अवस्था रहन्छ। यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
नमस्कार गुरु,
कुन ठाउँबाट,
म भक्तपुरबाट अप्सरा कार्की बोलेको।
अहिले कसको बारेमा सोध्ने,
अहिले छोराको बारेमा।
जन्ममिति भन्नु त?
2072 साल 1 को महिना 14 गते
14 वैशाख 2072, समय,
बेलुका 5 बजेर 14 मिनटमा।
जन्मिएको जिल्ला
जन्मिएको जिल्ला पाटन हस्पिटलमा, ललितपुर।
ललितपुर। ठीक छ।
हजुर
अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ कर्कट, सोमबारको जन्मबार।
हजुर गुरु।
जिज्ञासा?
उसको पढाइदेखि लिएर सबै समग्रमा भनिदिनुहोस् न गुरु।
हस् हस्, सुन्दै गरौँ, हामी कुराकानी जोड्छौँ। हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर कुराकानी के छ भने पढाइदेखि लिएर जोडौँ है त हामी पनि। यो 10को अङ्कमा बसेको छ पढाइको उच्च शिक्षाको कुराकानी, तर अहिले भर्खरैको मान्छे हो होइन, 72 सालको वैशाख 14 गते, ओहो 72 साल वैशाख 14 गते, यो भुइँचालोको ठिक 2 दिन पछाडि जन्मिएको व्यक्ति, ओहो अनौठो हुन्छ। यहाँनिर डरको मात्रा कतिको छ, किनभने जन्मिने बेलामा गर्भवती भएको बेलामा डराइयो धेरै भने बच्चामा त्यो डरको अवस्थाले गर्दा केही नकारात्मक अवस्था बनाउन सक्छ भनेर बताउँछ। यो कुरालाई अन्य साथीभाइलाई पनि काम दियोस्। भुइँचालोभन्दा ठिक पछि जन्मिने बच्चाहरूका लागि, सबैका लागि नै त्यस्तो डराउने किसिमको अवस्था छ भने कहिलेकाहीँ कहीँ लगेर खेलाउने होइन, घुमाउने, पार्कहरूमा लाने होइन, अथवा भक्तपुरमा हुनुहुन्छ सिद्ध पोखरीमा लाने, त्यहाँ देखाउने घुमाउने, त्यस किसिमको जागृत अवस्था नरहोस् भन्नका लागि यो कुरालाई विचार गरिदिनु होला। अर्को कुराकानी रहन्छ पढाइदेखि लिएर यो 10को अङ्कमा रहेको मान्छे अलिक अल्छी अल्छी हुन्छ, पढाइमा अल्छी अल्छी गर्ने हुन्छ, मन लाग्दैन उसलाई, कसो कसो घुमाएर फिराएर अथवा कसो कसो उसलाई भुल्याएर फुल्याएर खेल्ने ढङ्गमा चाहिँ पढाइमा अगाडि बढाइदिनु भने राम्रो हुन्छ भने शुक्र भन्ने ग्रह 2को अङ्कमा भाग्य भन्ने कोठामा बसेको छ। यसले उसको विलासितासँग सन्दर्भ जोड्ने, गायनसँग, नाच्नेसँग, चित्र बनाउनेसँग, कलाकारिता खेल्ने कुरासँग अत्यन्त विशेष लगाव हुन्छ। त्यस अर्थमा बच्चा हो, चित्र बनाउन कोर्न लगाउनु होला। सानोमा मजाले चित्र बनाउँदाखेरि जस्तो अनुहार बनाउनुपर्छ, गोलो लगाउनुपर्छ, आँखा बनाउनु पर्यो, दुईवटा गोलो गोलो बनाउनु पर्यो, नाक बनाउनु पर्यो, मुख बनाउनु पर्यो, हुन्छ नि। त्यो घुमाउँदै घुमाउँदै उसले मनबाट भित्र हृदयबाट उसलाई खुसी लागेको काम भएका कारणले गर्दा कलम समाउन अथवा पेन्सिल समाउनलाई, उसलाई घुमाउनलाई, कता कता घुमाउनलाई सजिलो हुन्छ। पछिल्लो समयमा अक्षर लेख्नका लागि, राम्रो अक्षर लेख्नका लागि तपाईँको छोराको लागि राम्रो हुन्छ। अब यो अलग अलग विद्यार्थीका लागि अलग अलग ढङ्गमा उसलाई कुन कुरा मनपर्छ त्यही मनपर्ने कुरालाई विचार गरेर पढाइमा घुसाउन सकियो भने कति राम्रो हुन्छ। अब यहाँनिर तपाईँको छोराको लागि चाहिँ हामीले यो कुराकानी जोड्यौँ र सँगसँगै पौडी खेल्न सिकाइदिनु भयो भने र पौडीमा विशेष राम्रो भयो भने भोलि पर्सि खेलकुद अन्तर्गतको पौडी अन्तर्गतको नाम राख्न सक्ने, देशकै नाम राख्न सक्ने विशेष व्यक्ति हुन सक्छ है। यो कुरा विशेष विचार गरिदिनु होला। एकाडेमिक क्वालिफिकेसन चाहियो होइन, आधिकारिक शिक्षा त चाहियो चाहियो, तर उसका लागि खेलकुद अन्तर्गतको त्यो क्षेत्र चाहिँ साह्रै नै धेरै, अलिअलि राम्रो होइन, साह्रै नै धेरै देशकै नाम राख्न सक्ने भनेर हामीले जोड्यौँ नि। यो कुरालाई विशेष विचार गरिदिनु होला। अन्य कुरा खास त्यस्तो ठुलो नकारात्मक छैन। विवाह गर्ने बेलामा केही केही सावधान रहनु होला। एउटा सामान्य पूजा हुन्छ, त्यो पूजा गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। घनश्यामजी हुनुहुन्छ, हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ। अर्को मित्र टेलिफोनमा आउनुभएको छ, उहाँलाई धेरै धेरै नकुराउँ भन्दै हुनुहुन्छ। नमस्कार, जय जय होस्।
हेलो।
अनि कहाँबाट हजुर?
हजुर, म यो नागार्जुन 6बाट।
अहिले कसको बारेमा?
हजुर, मेरो छोराको बारेमा।
जन्ममिति,
2062 साल मङ्सिर 27 गते सोमबार,
समय?
बेलुका 6:54, पाटन हस्पिटल।
6:54।
हजुर।
54 मिनट। जन्मिएको जिल्ला पाटन ललितपुर। ल ठिक छ। सोमबार भनिसक्नु भएको छ। राशि मेष आउँदैछ।
हजुर हजुर।
62को मान्छे हो। जिद्दीको मात्रा कति छ यहाँ? जिद्दी अलिकति धेर पो छ कि भन्दैछ यसले।
हजुर,
जिद्दी जिद्दी
अलि हजुर, अलि त्यति छ, उसले भनेको कुरा उ गर्नुपर्ने छ गुरुजी।
राशि पनि मेष भयो, मङ्गल पनि त्यहीँ रह्यो, त्यसलाई जिद्दीको मात्रालाई बढाइदियो। यसको उपचार भन्छौँ हामी। अन्य कुरा के जोडौँ भन्नु त?
हजुर, उसको पढाइदेखिको लिएर उसले पछि के कसो गर्दाखेरि राम्रो हुन्छ अनि उसको स्वास्थ्य स्थितिको बारे अनि घर परिवारको बारे भनिदिनुहोस् न समग्रमा।
हुन्छ हुन्छ, सुन्दै गर्नु होला, हामी कुराकानी जोड्छौँ। हस् हस्, धन्यवाद, नमस्कार। अब यहाँनिर हामीले अघि कुराकानी जोड्यौँ मङ्गलको र चन्द्रमाको अवस्थितिको कुराले गर्दा कोन एन्ड फ्लक्स मस्तिष्कमा आउने र जिद्दी स्वभाव बनाउने अवस्था राख्दछ। त्यसले डेडिकेसन पावर अथवा आफ्नो डिक्टेटरसिप पावर भन्छ नि, म यो काम गर्छु भने चाहिँ गर्छु गर्छु भन्ने एउटा पावर हुन्छ। अनि सँगसँगै म नेतृत्वशीलता प्रदान गर्ने, म नेता हुँ, म घरको होस्, परिवारको होस् अथवा साथीभाइको होस्, नेता हुँ म भन्ने खालको यस्तो किसिमको अवस्था पनि राख्दछ। यी कुराहरू सँगसँगै जोडिएर आउने कुराहरू हुन्, जिद्दी सँगसँगै जोडिएर आउने कुराहरू हुन्। यस अर्थमा यी सबै कुराले गर्दा उसलाई पछि जीवनमा ठुलो बनाउनका लागि, प्रगति उन्नति गर्नका लागि धेरै नै राम्रो हुन्छ, धेरै नै राम्रो हुन्छ। यस कुरामा ढुक्क रहनुहोला। अब अर्को कुराकानी आउँछ, के गर्दा राम्रो हुन्छ, पढाइको कुराकानी पनि रहन्छ। यो स्थान दोष करो जीवले उच्च शिक्षामा अलिकति बाधा गर्छ कि 1-2 वर्ष लस गर्छ कि भन्ने सङ्केत गर्दछ। अनि शनिको अवस्थाले गर्दा 1, 2, 3 माध्यमिक शिक्षामा वर्ष लस हुन्छ कि 8, 9, 10 मा विषय परिवर्तन हुने के हुने, 1-2 वर्ष ढिलो हुने हुन्छ कि भन्ने सङ्केत गर्दछ। यो कुरा अब आउने आउने बेला हुँदैछ, यो कुरा रहेको छ। अहिले वर्ष लस हुन्छ कि भन्ने सङ्केत गरौँ। अब हेरौँ दशा पनि कस्तो चल्दैछ अहिले, त्यस अर्थमा पनि हेर्नुपर्ने हुन्छ। अहिले चल्दै गरेको दशा सूर्य दशाभित्र 75को 9 महिनासम्म त मङ्गल चल्दो रहेछ, त्योभन्दा पछाडि राहु चल्दछ। 75को 9 महिना पछि पो बिग्रन्छ कि पढाइ भन्दैछ, गएर बुवाको कोठामा गएर बसेको छ राहु, मङ्गल अहिले गएर त्यहाँ बसेको छ, मङ्गलको दृष्टि पनि पर्दो रहेछ। अहिले 1-2 वर्ष अहिले चाहिँ अलिक पढाइ खस्किँदैछ, कसो गर्ने? दुई तीनवटा विधि हुन्छन्। एउटा बृहस्पतिको मन्त्र पढ्ने हुन्छ, एउटा बच्चै भए पनि अलि निकै खस्किन आँट्यो भने केही औँठी लकेटहरू लगाउने पद्धति रहन्छ, अथवा सरस्वती माताको मन्दिरको भगवानको दर्शन गराउने, पूजाआजामा अलिकति संलग्न गराउने, राम्रो होस् हे भगवान नबिग्रियोस् भनेर गर्ने हुन्छ। अरू त त्यस्तै उस्तै हो, अरू शिक्षाकै लागि अहिले विशेष सोच्नुपर्ने हुन्छ। स्वास्थ्य त्यस्तो खराब ठुलो खराब छैन, धेरै नै स्वास्थ्य बिग्रियो भने चाहिँ शिक्षा पनि कम प्राथमिकतामा पर्न जान्छ, किन धेरै बिरामी भयो भने त आज हामी स्कुल जाँदैनौँ नि, हस्पिटलतिर जानुपर्ने भयो भने। तर त्यत्रो धेरै ठुलो समस्या होइन। यहाँनिर केही केही समस्या देखाउँदैछ। घरमा पूजापाठ लगाउने चलन छ कि छैन, उसलाई राखेर मजाले राम्रो तरिकाले जस्तो जन्मदिन मनाइदिनु, जन्मदिनमा पनि तिथिको दिनमा मनाइदिनु, त्यसमा पनि मजाले दियो बालेर दिनभरि दियो बालेर दियोको नजिकमा रहने होइन, यसरी जन्मदिन मनाइदिनु, ग्रह शान्ति पूजापाठ गरिदिनु, पढाइमा लगाव बढोस् भन्नका लागि त्यसमा केही लगाइदिने किसिमको पद्धति रह्यो भने पनि पढाइमा अलिकति बढी केन्द्रित रहनुहोला। कस्तो साथी सङ्गत पर्दैछ त्यसमा केन्द्रित रहनुहोला। अहिले केही सामान्य दोष देखेका कारणले गर्दा हामीले यो कुराकानी जोड्यौँ। अरू कुराकानी ठिकठाकै छ, पारिवारिक सम्बन्ध पनि ठिक छ, दाम्पत्य जीवन पनि ठिकै हुन्छ, कुनै ठुला दोषहरू छैनन्। तर टाढा जाने, देश विदेशमा जाने, प्रगति उन्नति गर्ने यस्तो किसिमको पनि कुण्डली हो तपाईँको छोराको। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छ। नमस्कार।
नमस्कार गुरु,
हजुर, कहाँबाट हजुर?
यो काठमाडौँबाट।
अहिले कसको बारेमा?
मेरै बारेमा यो म सानो मान्छे र मेरो जन्मतिथि भोलि हो कि गतेले चाहिँ भोलि हो कहिले पर्छ भनेर सोधौँ भनेर।
गते भन्नु त, गते महिना साल?
2041 साल 2041 साल 22 गते
22 गते असार महिना 2041 साल
रातिको 9:25 काभ्रेको जन्म,
9:25, जन्मिएको जिल्ला
काभ्रे।
काभ्रे पलाञ्चोक।
अनि यो तिथिमा गर्नुपर्छ कि गतेमा गर्नुपर्छ सोधौँ भनेर। अनि तिथि
यो चाहिँ तिथिमै गर्नुपर्छ है, तिथिमै गर्नुपर्छ है।
हजुर तिथिमा अनि कति गते पर्छ अनि यो के के पूजा गर्दा राम्रो हुन्छ अनि के के छ सम्पूर्ण बताइदिनुहुन्छ कि?
एक दुईवटा कुरा जोडिहाल्छौँ हामी। जस्तो भगवान् श्री कृष्णको जन्माष्टमी होइन, कृष्ण जन्माष्टमी भन्छौँ नि हामी, सुन्दै हुनुहुन्छ हजुर?
म सुन्दैछु हजुर।
अनि भगवान् गौतम बुद्धको जन्मदिन मनाउने दिन बुद्ध पूर्णिमा। राम, सुन्नु न, राम भगवानको रामनवमी, भनेपछि हामीले तिथिमै बनाउनु पर्छ है जन्मदिन।
हजुर कति गते पर्छ होला हजुर? हजुर
ल, अब यहाँनिर तपाईँको चाहिँ आषाढ शुक्ल अष्टमी भन्ने जन्मतिथि पर्दो रहेछ।
हुन्छ हजुर हजुर
आषाढ शुक्ल अष्टमी चाहिँ तपाईँको 2041 साल 3 महिना 22 गते रातिको 9:25।
हजुर।
आषाढ शुक्ल अष्टमी चाहिँ आषाढ अहिले के हुँदैछ भने आषाढ शुक्ल अष्टमी चाहिँ आषाढ ज्येष्ठ अस्ति गयो, अहिले असार हो, अहिले औँसी आउँदैछ होइन, 27-28 गते। ए यसपालि अस्ति त्यो मलमास परेका कारणले गर्दा पछाडि गयो। आषाढ शुक्ल अष्टमी चाहिँ शुक्ल अष्टमी, शुक्ल अष्टमी कता परो? आषाढ शुक्ल अष्टमी चाहिँ नि तपाईँको सप्तमी अष्टमी, ल ठिक छ। आषाढ शुक्ल ज्येष्ठ शुक्ल भयो असारको महिनाको सुरुमा। अनि हामी निकाल्दैछौँ ल सर, श्रावणको कति अष्टमी हुँदाखेरि आषाढ शुक्ल अष्टमी हो, साउनको 4 गते पर्दो रहेछ यसपालि।
हजुर, अनि यो कुन मन्दिरमा पूजा गर्दा राम्रो हुन्छ यसो सम्पूर्ण बताइदिनुहुन्छ है गुरु?
ल ल सुन्दै गर्नुहोला।
हस्, नमस्कार नमस्कार।
हस् नमस्कार। तपाईँको जन्मदिन साउनको 4 गते पऱ्यो यसपालि। अस्ति ज्येष्ठमा मलमास परेका कारणले गर्दा यता पछाडि पछाडि ठेलिएको हो, यो कुरामा विश्वस्त रहनुहोला। अब अर्को कुराकानी रहन्छ, अष्ट चिरञ्जीवी मध्येमा मन्दिर भएको देवता मध्येमा हनुमानको मन्दिर भेटिन्छ, अरू देवताहरूको मन्दिर हुँदैन अथवा सामान्यतया बनाइँदैन, अथवा कहीँ कहीँ चाहिँ अष्टचिरञ्जीवीकै पनि मन्दिर पाइन्छ हैन, मूर्तिहरू राखेर पूजा गरेको पाउँछौँ हामी। यो विशेष गरेर हनुमान मन्दिरमा जाने, बाँदरलाई खानेकुरा खान दिने अथवा घरमै वा कहीँ कतै बाहिर पनि अष्टचिरञ्जीवीको पूजा गर्ने र सँगसँगै अहिले चल्दै गरेको दशा कुन कुन दशा चल्दैछ तिनको ग्रह शान्ति पूजापाठ लगाइदिने विशेष राम्रो हुन्छ भने गरिब दुखीको सेवा गर्ने, चराचुरुङ्गीलाई चारो दिने, केही दान दक्षिणा गर्ने, धेरैलाई खुसी बनाउने भन्ने पद्धति अर्को विशेष पद्धति रहन्छ। अनाथ आश्रम, वृद्धाश्रम गएर तपाईँले गएर केही दान दक्षिणा गर्नुभयो भने अर्को झन् धेरै राम्रो अवस्था राख्दछ। यो कुरा जन्मदिनलाई यसरी मनाउनु भयो भने राम्रो हुन्छ। अब अहिले चल्दै गरेको दशा चाहिँ बृहस्पतिको दशा चल्दैछ, विंशोत्तरी दशा अन्तर्गतमा, र सँगसँगै अर्को कुरा रहन्छ योगिनी दशामा भ्रामरीको दशा चल्दैछ। भ्रामरीले स्थान परिवर्तन योग बनाउँछ भन्छ, एक ठाउँबाट अर्को ठाउँ सर्नुपर्ने अवस्थिति बनाउन सक्छ भन्छ। सही स्थानान्तरण होस्, सरुवा होस् हैन, घरमा बस्ने, कार्यालय सार्ने, नयाँ व्यापार व्यवसाय सुरु गर्ने अवस्था राख्दछ यो भ्रामरीले। त्यसर्थ यसको पूजापाठ गरियो। भ्रामरी जगत्ता मधेश्वरी भ्रामर्यै क्लेम फट स्वाहा भन्ने मन्त्र हुन्छ। यसको 27,000 पटक जप गर्नु भन्ने एउटा आधिकारिक कुराकानी रहन्छ। त्यति पटक गर्न सकिएन भने पनि केही कम आफूले गर्न सक्ने वा पण्डितजीलाई लगाएर गर्न सक्ने अवस्था रहन्छ। तपाईँले हरेक व्यक्तिले जन्मदिनमा यसरी दशा हेरेर हनुमानको मन्दिरमा वा घरमै वा कुनै मन्दिरमा गएर अष्टचिरञ्जीवीको केही प्रतिमा स्थापना गरेर पूजा गरेर अनि गरिब दुखीलाई दान दक्षिणा गरेर गरिब दुखीलाई खुसी बनाएर धेरै मान्छेलाई खुसी बनाएर जन्मदिन मनाउनु भयो तिथिका आधारमा भने धेरै नै राम्रो हुन्छ। बत्ती बालेर पूजा गरुन्जेल बत्ती बालिरहने हाम्रो संस्कृति, हामी बत्ती बाल्ने किसिमका हौँ। तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोपट्टि जाने हाम्रो पद्धति हो। हामीले मैनबत्ती बालेर निभाउने अँध्यारोपट्टि जाने खालको हाम्रो संस्कृति होइन। बाल्ने, बालिरहने हैन, स्थिरो भव उडवङ्गास्वर भव भनेर स्थिर रहोस्, बत्ती उज्यालो रहोस्, मन उज्यालो होस्, काम उज्यालो होस्, राम्रो बनोस् भन्ने संस्कृतिलाई आत्मसात गर्नुहोला। यति कुराकानी जोड्यौँ। अर्को मित्र टेलिफोन हुनुहुन्छ, घनश्यामज्यू सङ्केत गर्दै हुनुहुन्छ। हजुर नमस्कार, कुन ठाउँबाट हजुर?
म बौद्धबाट हो।
अहिले कसको बारेमा?
मेरो अजय लामा हो।
भन्नु न, जन्ममिति भन्नु न।
मेरो 2034 साल पुस महिना 28 गते शुक्रबारको दिन काभ्रेमा हो।
2034 भन्नुभयो।
हजुर।
2034 साल पुस महिनाको 28 गते काभ्रेमा बिहिबारको जन्मदिन, जन्म समय
बिहान 4:30तिर हुनुपर्छ।
यो चाहिँ 28 गते उज्यालो हुने बेला हो।
हजुर हजुर
जन्मिएको जिल्ला काभ्रे नै हो।
हजुर
अनि अहिलेसम्म राशि हेर्दै हुनुहुन्छ कुम्भ।
हजुर एकदम ठिक हो।
ल ठिक छ, जिज्ञासा भन्नु त।
मेरो यसपालिको वर्ष खै त्यति राम्रो जस्तो भएन, खै जे काम गरेँ नि अलि असफल त भएन। अनि के भएर हो, के दशा चल्दैछ, कुन देउताको पूजा गर्दाखेरि राम्रो हुन्छ होइन? अनि मैले यो रातो पहेँलो कुन कपडा लाउँदाखेरि मेरो शुभ हुन्छ होइन? अनि कुन युङहरू हुन्छ नि त्यो हातमा लाउने पहेँलो सेतो धातुहरू कुन राम्रो हुन्छ त्यो हेरिदिनु।
हुन्छ हुन्छ, हामीले बुझेसम्म कुराकानी जोड्छौँ, हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला।
हजुर।
हस् हस्, धन्यवाद, नमस्कार। तपाईँको जन्ममितिले बताएको कुरामा वृश्चिक लग्न छ, लग्नेश भन्ने ग्रह नीच छ, मङ्गल। यसको उपचार जीवनमा जीवनभरि गर्दा राम्रो। यसको लागि मङ्गलको मन्त्र पढ्ने, ओम अम अङ्गारकाय नमः। लग्नेश कमजोर भयो भने बेला बेलामा अलि विक्षिप्त अवस्था आउने गरी बिग्रन्छ काम। अब यसका लागि दशा हेर्दैछौँ, अहिले कस्तो दशा चल्दैछ भनेर कुराकानी जोड्छौँ। अनि अहिलेको दशा तपाईँका लागि 70 गयो शनि, ओहो शनिको दशा चल्दै रहेछ, शनिमा बुध चल्दैछ। शनि र मङ्गल नमिल्ने किसिमका ग्रहहरू हुन्। शत्रुको दशा चलो, शत्रु कमजोर छ हैन, यो कुरा भयो। अब अझै दशामा हामी केन्द्रित रहन्छौँ। योगिनी दशामा अहिलेको दशा 47 गयो, 69 पनि गयो, 71 74 भ्रामरीको दशा अन्तर्गतमा अहिले उल्का चल्दैछ। ओहो, यो वर्षको सुरुवाती दिनदेखि नै उल्का सुरु भयो। उल्काले अलिकति खराब गर्छ भनेर बताउँछ। उल्के उल्कायै नमः एउटा मन्त्र र सँगसँगै पाचन प्रक्रियालाई सही राख्नका लागि सही खानपान, खानपानमा तलमाथि हुने बित्तिकै तपाईँको बिगार भइहाल्छ। पाचन प्रक्रिया बिग्रिँदैछ अहिले, यो कुरालाई विशेष विचार गरिदिनु होला। अनि सँगसँगै रङको कस्तो कस्तो प्रयोग गर्ने भन्नुभएको थियो। रातो रङ लगाउनु होला, राम्रो भन्न खोजेको होइन, थोरै मात्रामा एउटा सानो डोरो होस् अथवा भित्री कपडा हुन्, सधैँ नै राखिरहनका लागि रातो रङ। अनि सँगसँगै तपाईँका लागि निलो निलो किसिमको चाहिँ शुभ रङ हो। जस्तो भिजिटिङ कार्ड बनाउनुहुन्छ, भित्तामा रङ लगाउनुहुन्छ, निलो निलो खालको अलिकति लाइट निलो आकाशे आकाशे टाइपको होइन, स्काई ब्लू, यस्तो भयो भने चाहिँ तपाईँका लागि राम्रो रहन्छ रङमा। अनि सँगसँगै लगाउने के लगाउँदा राम्रो हुन्छ भन्नुभएको छ। यो धातु अन्तर्गतमा लगाउनुहुन्छ भने धातुमा तपाईँको शनि ग्रहको राशि हो फलाम, एउटा फलाम शरीरमा सधैँ नै लगाउनु होला। र सँगसँगै वृश्चिक लग्न कुम्भ राशि भएका आधारमा हामी के लगाउँदा बढी मात्रामा राम्रो हुन्छ यो कुरा पनि जोड्छौँ। किनभने तपाईँको लग्नेश नै कमजोर भएपछि मुगाको राम्रो हुन्छ भन्छ, किनभने सानो खालको हुन्छ त्यो मुगाको रातो रातो किसिमको जीवनमा सधैँ नै लगाइरहन अवस्था मिलाउँछ। र सँगसँगै तपाईँको काम कस्तो प्रकृतिको काम छ, के काम गर्दै हुनुहुन्छ, त्यो कामलाई एड्रेस गरेर पनि कुनै रत्नहरू लगाउन सकिन्छ, ताकि तपाईँको कामलाई राम्रो गरोस् भन्नका लागि त्यो रत्नले पनि त्यो काम अन्तर्गतको कुरामा तपाईँलाई जागर जगाओस्, गरौँ गरौँ जस्तो लागोस्, बनाओस् भन्ने हिसाबको कुराकानी हुन्छ। अनि सँगसँगै वृश्चिक लग्न र कुम्भ राशिका लागि के हुन्छ यो कुरा विचार गर्दैछौँ हामी। तपाईँका लागि माणिक मोती पुष्पराज यिनीहरू पनि राम्रा हुँदो रहेछन्। त्यो चाहिँ कामको प्रकृतिका आधारमा तपाईँले कुन चिज लगाउँदा राम्रो हुन्छ वा त्रिशक्ति यन्त्र, द्विशक्ति यन्त्र, यो दुईटा तिनवटा लकेटहरू बनाएर पनि लगाउने प्रचलन छ, ताकि धेरै किसिमको शक्ति आर्जन होस्, आफूलाई आत्मबल आत्मविश्वास बढोस् भन्ने कुराकानी राख्दछ। यति कुराकानी राख्यौँ। अब हामीले बिदा माग्ने बेला भयो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हाम्रा कुराहरू तपाईँले राम्रा लाग्छन् भने हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। तुलसी गुरु 9841405073 हाम्रो मोबाइल नम्बर यही हो। यही मोबाइल नम्बरबाट तपाईँले गुगलमा, युट्युबमा, फेसबुकमा सर्च गर्न सक्नुहुन्छ। 9841405073। अनि सँगसँगै यही नम्बरबाट हामीलाई तपाईँले टेलिफोनमा पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तुका बारेमा जानकारी लिन सक्नुहुन्छ। हामी काठमाडौँको बालुवाटारमा छौँ र सँगसँगै विदेशमा रहनुहुने तपाईँका आफन्त इष्टमित्रसँग हाम्रो कुराकानी गराउन चाहनुहुन्छ भने पनि हामी जस्तो जर्मनीमा, जापानमा, अस्ट्रेलियामा अनि बेलायतमा, अमेरिकामा अलग अलग देशहरूका लागि पृथक किसिमले हामीले समय छुट्याउँछौँ र उहाँसँग फेसबुकमा, स्काइपमा च्याटमा रहन्छौँ र अथवा मध्यपूर्व देशहरूमा रहने साथीहरूका लागि पनि पृथक दिन छुट्याउँछौँ र उहाँसँग हामी फेसबुकमा वा स्काइपमा च्याटमा रहन्छौँ। र तपाईँ देशभित्र हुनुहुन्छ भने पनि हामी टेलिफोनमा यही मोबाइल नम्बरबाट तपाईँसँग कुराकानीमा जोडिन्छौँ। टेलिफोनबाटै पालो लिन सक्नुहुन्छ। पालोमा बसेर पालै पालो हामी तपाईँसँग कुराकानीमा जोडिन्छौँ। तपाईँको चिना कुण्डली सहित सबैका बारेमा तपाईँ घरमा बसी बसी हामी सेवा उपलब्ध गराउने तर्खरमा छौँ, गराइरहेका छौँ। यो कुराकानी राख्यौँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज तपाईँ अहिले सुन्दै हुनुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो घनश्यामज्यूले, सुनेर साथ दिनुभयो तपाईँले। जय जय होस्, नमस्कार, शुभ दिन, जय जय होस्।